नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोरुबथानको खण्ड विकास अधिकारी अनि ठेगादारहरू मिलेर विकास कार्यमा भ्रष्टाचार गरिरहेको जाप युवा प्रकोष्ठको आरोप। अनि जीटीए पर्यटन विभागको अफिसियल वेबसाइटको आज गरियो लन्च।
गोरुबथानको बीडीओ अनि ठेकेदारहरू मिलेर विकास कार्यमा भ्रष्टाचार गरिरहेको आरोप लगाउँदै उक्त कुरा लिएर उच्च अधिकारीसँग भेट गर्ने जाप कार्यकर्ताहरूले बताएका छन्।
गोरुबथानको खण्ड विकास अधिकारी अनि ठेगादारहरू मिलेर 100 दिने रोजगार लगायत विभिन्न विकास कार्यहरूमा धाँधली गरिरहेको आरोप लगाउँदै उक्त विषयलाई लिएर उच्च अधिकारीसँग भेट गर्ने भएको जाप युवा प्रकोष्ठका अध्यक्ष नरेश राईले बताएका छन्।
बीडीओले हामीलाई भनेको थियो 10वटा कामको मात्र हामीले लिस्ट पठाएको छौँ इमर्जेन्सीमा, तर अहिले दालिम ग्राम पञ्चायतमा मात्र 14वटा कामको वर्क अर्डर निक्लियो, जुन काम चाहिँ 15 लाख, 16 लाख र 19 लाख भित्रसम्म छ। जुन काम गर्ने सुपरभाइजरहरूलाई पनि थाहा छैन कि हामीले आवेदन नगरिने अहिले वर्क अर्डर उनीहरूको हातमा दिएर काम झट्टै स्टार्ट गर भनेर पुरानो सप्लायरले उनीहरूलाई भनिसकेको छ। गाउँबाट काम सेलेक्सन पनि भएको छैन, एनुअल एक्सन प्लान अन्तर्गत काम पनि भएको छैन, तर उनीहरू मिलेर ब्लक अफिसमा कन्ट्र्याक्टर र त्यहाँको स्टाफहरू मिलेर चाहिँ उनीहरूले एउटा भ्रष्टाचार गर्ने काम भइरहेको छ, जुनको चाहिँ हामी युवा एकाइ खुलेर विरोध गर्छौँ, होइन। त्यसैले गर्दाखेरि हामी अब के आस्था राख्छौँ भनेदेखि प्रशासनिक ढङ्गबाट झट्टाढोभन्दा चाँडो यो कुरोमाथि एउटा इन्क्वायरी कमिटी बिसाएर जति पनि सम्बन्धित त्यहाँ भएको कर्मचारीहरूलाई निलम्बित गर्ने हामी माग गर्दछौँ। यदि त्यो नगरेको खण्डमा उच्च हाई अथोरिटीसम्म, मिनिस्ट्री लेभलसम्म पनि हामी युवा एकाइ पुग्न हामी तयार छौँ।
यसरी नै यस्तो भ्रष्टाचारहरू विरुद्ध प्रशासनले कडाभन्दा कडा कानूनी कारवाही गरिनुपर्ने माग गर्दै यस्तो भ्रष्टाचार पहाडमा झट्ट बन्द हुनुपर्ने जाप प्रकोष्ठका सचिव अमिर बस्नेतले बताएका छन्।
भ्रष्टाचार हुँदाखेरि नोकरशाहहरू र यो एनआरजीएको ठेकादारहरूको मिलीभगतमा भ्रष्टाचार भइरहेको छ भन्ने कुरालाई गोरुबथानको घटनाले उदाङ्गो पारेको छ। अब कुनै यहाँ पहाडमा यस्तो खालको अफिसहरू छ जहाँनिर 11 बजी 12 बजीसम्म मान्छेको काम हुन्छ, त्यहाँनिर अफिसरहरूलाई पर्खेर बसिरहनु पर्छ, अफिसरहरू बेलामा आउँदैन। तर अरू यस्तो खालको अफिसहरू पनि पायौँ कि रातिको 9:30 बजी पनि चलिरहेको छ, अफिसमा काम भइरहेको हुन्छ, 10 बजी पनि काम भइरहेको हुन्छ। यो के कारणले काम भइरहेको छ? यदि हामीले यसलाई खोजेर निकाल्यौँ भने त्यहाँनिर मिलीभगतमा पैसा खाने काम, घोटाला गर्ने कामहरू चाहिँ राति पनि हुन्छ, अफिस राति पनि खुल्ला हुन्छ यस्तो कामको लागि चाहिँ। अनि यो कुरा चाहिँ गोरुबथान ब्लक अफिसमा भएको घटनाले उदाङ्गो पारेको छ। यो घटनामा सम्बन्धित सरकारी कर्मचारीहरू जति पनि छन् उहाँहरूलाई एउटा उच्च अधिकारीले निरीक्षण गरेर, घटनाको निरीक्षण गरेर यदि दोषी पाएको खण्डमा निलम्बित गर्नुपर्छ भन्ने माग गर्छौँ र यो घटनाको जाँच हुनुपर्छ। अनि पहाडको सम्पूर्ण 100 डेजको कामहरू भएको छ, यसको निरीक्षण हुनुपर्छ। अनि मजदुरहरूले सही तरिकाले पैसा पाइरहेको छ कि छैन, अनि कामहरू जहाँ जहाँ गरिएको छ त्यो सही तरिकाले भएको छ कि छैन, यसको निरीक्षण हुनुपर्छ भन्ने हामी माग गर्छौँ।
दार्जिलिङका सांसद एसएस अहलुवालिया अब कृषि मन्त्री बने पश्चात यता पहाडको कृषि क्षेत्रमा सही ढंगले विकास गर्नुपर्ने जाप युवा प्रकोष्ठका प्रवक्ता सन्दीप कुलुङले माग गरेका छन्।
हामी उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ। उहाँले आजसम्म दार्जिलिङको पक्षबाट, दार्जिलिङको जनताको पक्षबाट गोर्खाल्यान्डको निम्ति भनेर चुनाव जितेर गए पनि आजसम्म संसदमा 2 वर्ष बितिसक्दा पनि एकपल्ट पनि गोर्खाल्यान्डको नाम उच्चारण नगर्नु हामी सम्पूर्ण गोर्खाहरूको निम्ति, नेपालीहरूको निम्ति एउटा दुर्भाग्यको कुरो हो। कुन कुन कुरामा कुरा उहाँले उठाउनेछ अनि हामी उहाँलाई फेरि पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले गोर्खाल्यान्डको कुरा त एकपल्ट उठाउनु सक्नु भएन, तर विशेष गरेर दार्जिलिङ क्षेत्रमा दबिएर बसेको, शोषित भएर बसेको, रात दिन रोजीरोटीमा बाँच्ने विशेष गरेर हाम्रो गाउँवासी कृषकहरूको निम्ति हितमा तपाईँले काम गरिदिनुपर्छ भनेर हामी उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ।
आज ईद उल फितर अर्थात् ईद मुस्लिम समुदायले यता कालेबुङमा पनि हर्षोल्लास सहित सभक्ति पालन गरेको छ। आज ईद उल फितर अर्थात् ईद मुस्लिम समुदायले विश्वभरि नै सभक्ति पालन गर्ने गर्दछ। यसै क्रममा आज कालेबुङमा पनि ईद पर्व मुस्लिम समुदायले भव्य रूपमा सभक्ति पालन गरेको छ। विशेष गरी यस पर्वको महिना दिन अघिदेखि समुदायका प्रत्येक सदस्यहरूले उपवास बसी रोजा पालन गर्ने गर्दछ भने रोजाको अन्तिम आजको दिनलाई पर्वको विशेष दिन मानिन्छ। आ आफ्ना धार्मिक आस्था अनुरूप मुस्लिम समुदायले पनि यस पर्व पालन गर्दछ। यसै क्रममा एकअर्काप्रतिको अन्तर्कलह, द्वेष, रिस आदि भुलेर सद्भावना, एकता अनि कर्तव्यनिष्ठ बनेर यस पर्वको दिन खास गरी नमाज पठन गरी उपवास तोडी हर्षोल्लास सहित एक अर्कामा अङ्कमाल गरी खुसी बाँड्ने गर्दछन्। के ठुला के साना सबै सबै आजको दिनमा एकत्रित भई बडो प्रसन्नताका साथ यस पर्वमा उत्साहपूर्वक सहभागिता जनाउँदछन्। नगरपालिका चुनावमा अनुसूचित जनजातिको आरक्षण घट्दै गइरहेकोमा अखिल भारतीय नेपाली अनुसूचित संघले प्रतिवाद जनाउँदै उक्त आरक्षण बढाइनु पर्ने संघका शाखा सचिव हरि बराइलीले माग गरेका छन्।
हामी यो कुरालाई आपत्ति जनाउँछौँ, किन भन्दाखेरि बढ्ने कुरामा घटिरहेको छ। र 2000 के अरे एउटा नोटिफिकेसन 1999को, मतलब 1999को के अरे उसमा रोस्टरमा चाहिँ के देखेको छ भन्दाखेरि त्यसमा चाहिँ 4 जना रहेछ हाम्रो कालेबुङको रोस्टर म्युनिसिपालिटीमा। तर आएर 2004मा चाहिँ घटेर 3 बनाइदिनु भयो र त्यसमा हाम्रो कुनै एउटा संस्थाले अब्जेक्सन गर्नुभएको थियो र त्यही रोस्टर 3 नै फेरि 2000 यो 11मा पनि त्यही रोस्टर लाग्यो, 3 नै लाग्यो र अहिले आएर चाहिँ के भयो, 2 पुर्याउनु भएको छ उहाँहरूले है। र अब हामीले त अब अचम्म पऱ्यौँ, बढ्ने जग्गामा घटिरहेको छ। र म न्युज पेपर मार्फत चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्दैछु कि हाम्रो रोस्टर चाहिँ यातायात रहोस् र बढ्ने कार्यक्रममा चाहिँ बढेर जाओस् भनिकन चाहिँ म तपाईँहरूलाई यो अनुरोध गर्दैछु। र डिएमलाई पनि चाहिँ यहाँको हाम्रो प्रशासक हुन्छ, हाम्रो एसडिओ साहबलाई पनि यो यसलाई चाहिँ चाँडोभन्दा चाँडो विचार गरिदिनुहोस् र बढाइदिनुहोस् भनिकन म भन्न चाहन्छु।
जीटीए पर्यटन विभागको अफिसियल वेबसाइटको आज कालेबुङ विज्ञान केन्द्रमा लन्च गरिएको छ।
जीटीए पर्यटन विभागको अफिसियल वेबसाइटको आज कालेबुङमा लन्च गरिएको छ। पर्यटन विभागको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा जीटीए प्रमुख सचिव रविन्द्र सिंह प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य अतिथिहरूमा पर्यटन विभागीय निर्देशक कमल लामा, पर्यटन विभागीय सभासद दावा लेप्चा, सभासद सामेल गुरुङ, चन्द्र योन्जन, सिक्किम पर्यटन कार्यकारी निर्देशक कुलसाङ ग्याल्से, सोनाम डुक्पा आदि रहेका थिए। विशेष गरी जीटीएमा पर्यटन क्षेत्रलाई बढोत्तरी गर्न विभागले उक्त वेबसाइटको तयारी गरेको हो। कालेबुङ विज्ञान केन्द्रमा सम्पन्न आजको कार्यक्रममा जीटीए उपप्रमुख कर्ण रमेश आले अनि जीटीए प्रमुख सचिव रविन्द्र सिंहको बाहुलीबाट वेबसाइटको लन्च गरिएको थियो। उक्त वेबसाइटको नाम www.tourismdarjeeling.com रहेको छ भने यस वेबसाइटमा पहाडको पर्यटन क्षेत्र, खाद्य विषय लगायत पर्यटन सम्बन्धित विभिन्न विषयहरूलाई समावेश गरिएको छ।
कालेबुङका तिब्बती समुदायद्वारा हिजो सीएसटी स्कुलमा विविध कार्यक्रम सहित धर्मगुरु दलाई लामाको जन्म जयन्ती पालन गरिएको थियो। दलाई लामाको 81औं जन्म जयन्ती यता कालेबुङमा पनि सीएसटी स्कुलमा तिब्बती समुदायले विभिन्न कार्यक्रम सहित पालन गरेको छ। कार्यक्रममा समुदायका युथ कंग्रेसका प्रतिनिधिहरूद्वारा तिब्बतीय गीत नृत्य प्रतियोगिता पनि आयोजना गरिएको थियो। कार्यक्रममा उपस्थित तिब्बतीय समुदाय कालेबुङ क्षेत्रीय सेल्टर अफिसर अनि स्कुलका प्रिन्सिपलको बाहुलीबाट सर्वप्रथम केक काटी कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा क्षेत्रीय तिब्बती समुदायका अधिकांश सदस्यहरूको उपस्थिति रहेको थियो।